एड्स हेल्थ केयर फाउन्डेसन नेपालले बुधबार बुटवलमा आयोजना गरेको मिडिया ब्रेकफास्ट कार्यक्रममा नेपालसँग सहकार्य गर्दै देशभरका 19वटा एआरटी क्लिनिक मार्फत सेवा प्रवाह भइरहेको जानकारी दिएको हो। कार्यक्रममा एएचएफ नेपालका लुम्बिनी प्रदेश संयोजक धर्मराज भट्टराईले सो संस्थाले नेपालमा सन् 2008 देखि एचआईभी तथा एड्स सम्बन्धी उपचार, परीक्षण र हेरचाह सेवा सञ्चालन गर्दै आएको बताउनुभयो। संयोजक भट्टराईले परियोजनाले राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021देखि 26 अनुसार 95 95 95 लक्ष्य हासिल गर्न सहयोग पुर्याउने उद्देश्य राखेको छ। लुम्बिनी प्रदेशभर 5500 भन्दा बढी संक्रमित उपचार सेवामा आबद्ध रहेको जानकारी गराउनुभयो। हाल संक्रमितको दर प्रति हजारमा 12 जना अर्थात् 0.12% रहेको समेत उहाँले बताउनुभयो।
हजारमा 12 जना भनौँ न, 0.12 जनामा नेपालभरिको प्रिभेलेन्स गर्दा लुम्बिनी प्रदेशको पनि प्रिभेलेन्स सिमिलर सिमिलर टाइपको छ। त्यसले गर्दाखेरि यो सबै जनमानसमा भन्नाले जनरल पपुलेसनमा यो इपिडेमिक रूपमा छैन, कन्सन्ट्रेटेड इपिडेमिक भनेर भनेको छ अहिले। कन्सन्ट्रेटेड इपिडेमिक भनेको अन्यत्र छैन, कुनै विशेष समूहमा मात्रै इपिडेमिक रूपमा छ। त्यो 0.12 जुन पर्सेन्ट छ त्यो प्रतिशत चाहिँ अरू समुदाय, कुनै स्पेसिफिक समुदायमा धेरै छ भनेर हामीले त्यो स्पेसिफिक समूह भनेको के छ भन्दा चार पाँचवटा समूहहरू जुन यौनकर्मी महिलाहरू, यौनकर्मीका ग्राहकहरू, पुरुष यौनकर्मी र समलिङ्गी पुरुषहरू।
एएचएफ नेपालले लक्षित समुदायमा एचआईभी रोकथाम, परीक्षण तथा उपचार सेवाको पहुँच विस्तार, एआरटी केन्द्रहरूको सेवा गुणस्तर सुधार, बिरामीको नियमित फलोअप तथा उपचारमा निरन्तर सुनिश्चित गर्न सहयोग गरिरहेको जनाएको छ। परियोजनाले कन्डम वितरण, जनचेतनामूलक सन्देश प्रसारण, लक्षित समुदायमा एचआईभी परीक्षण तथा नयाँ संक्रमितलाई एआरटी सेवासँग जोड्ने गतिविधिबारे जानकारी गराउने गर्दछ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल स्थित एआरटी शाखामा 2082 चैत्र मसान्तसम्म 1705 जना बिरामी नियमित उपचारमा रहेका छन्।
भन्दा धेरै व्यक्तिले एआरटी खानुहुन्छ। हाम्रोमा 1700 छ भनेको प्रदेशको 14वटा एआरटी सेन्टरमध्ये एक तिहाई चाहिँ बुटवलमा छ, बाँकी 13वटामा दुई तिहाई छ, एक तिहाई हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा छ। भैरवामा पनि 300 भन्दा बढी बिरामीहरू हुनुहुन्छ, हाम्रो बुटवलमा 1700 हुनुहुन्छ।
हालसम्म शाखामा 3042 जना बिरामी दर्ता भएको र सबैको वार्षिक वितरण अभिलेखीकरण गरिएको जानकारी प्रस्तुत गरिएको थियो। त्यसमध्ये 1533 जनाको बायोमेट्रिक दर्ता गरिएको छ। त्यस्तै एचआईभी संक्रमित आमा तथा बच्चा सम्बन्धी सेवा अन्तर्गत 166 जनाले नियमित सेवा लिइरहेका छन्। तीमध्ये 110 जना वयस्क र 56 जना बालबालिका रहेका छन्।
853 जना महिला, 779 जना। त्यस्तै गरेर अन्य भनेको तेस्रो लिङ्गीहरू 779
779।
महिला।
853 पुरुष, 779 महिला, 18 जना अन्य भन्नाले अब तेस्रो लिङ्गीहरू 18 जना र बच्चा 56 जना।
संक्रमितहरूले नियमित औषधि नखाने र रोग लुकाउनेहरूका कारणले रोगले एक्कासी 3-4 स्टेजमा पुगेपछि मात्र थाहा हुनेहरूमा शारीरिक अङ्गभङ्ग हुने सम्भावना बढी हुने पनि संयोजक भट्टराईले सुनाउनुभयो।
हुने बित्तिकै केही पनि हुन्न। फेरि त्यो के भएछ भन्दा जसलाई अङ्गभङ्ग भएछ उहाँ चाहिँ 10 वर्ष पहिला, 8 वर्ष पहिला, 12 वर्ष पहिला उहाँले जोखिम व्यवहार गर्नुभयो, चुप्प लाएर कान थुनेर आँखा बन्द गरेर अरू काममा व्यस्त हुनुभयो, त्यसलाई वास्ता गर्नु भएन। अनि उहाँ ढङ्गरङ्ग ढल्नुभयो, ढलेपछि आफन्तले ल्याए, त्यो आफ्नो गोपनीयता लुकाउनलाई उहाँले नभनेको होला। अब ढलेपछि ल्याएपछि आफन्तले थाहा पाइहाल्ने भए त्यो बेलामा स्टेज 4 स्टेज 3 भएको बिरामी भेटिएको छ कि।
कार्यक्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका फोकल पर्सन भीम गेवालीले अस्पतालमा सञ्चालित एआरटी सेवाको अवस्था र सेवा प्रवाहबारे जानकारी गराउनु भएको थियो। नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पौडेलले मिडियाले जनचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुभयो।